नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। बेवारिसी देखाउन खोजिएको शवभित्र लुकेको अपराध यस्तो छ, मन थामेर हेर्नु। स्वर्गद्वारी दुर्घटना अपडेट, एक बालिकाको मृत्यु, चालकसहित 17 जना रिफर। बालविवाह गरेको आरोपमा पक्राउ परेका युवकको प्रहरी हिरासतमै मृत्यु। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना प्रहरीको फन्दामा। सामाजिक सञ्जाल नेपालमा दर्ता नहुँदा अनुसन्धानमा चुनौती, प्रहरी महानिरीक्षक कार्की जबरजस्ती करणी गरेको आरोपमा एकजना युवक पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाहले भर्खरै गर्नुभयो यस्तो घोषणा। कलङ्कीबाट स्रोत नखुलेको रकमसहित 2 जना पक्राउ। र गृहमन्त्री को बन्दैछ त, भर्खरै आयो यस्तो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अन्तर्जातीय विवाह गर्दा झुटो आरोप लगाई प्रहरीले नियन्त्रणमा लिएका सिन्धुलीको सुनकोशी गाउँपालिका 3 का वर्ष 23 का श्रीकृष्ण विकको प्रहरी हिरासत कक्षमा मृत्यु भएपछि पीडित परिवारले न्यायको माग गरेका छन्। मृतक विकले केही महिना अघि खोटाङकी एक 18 वर्षीय मगर थर्की किशोरीसँग प्रेम विवाह गरी काठमाडौँमा बस्दै आएका थिए। तर केटा दलित जाति भएकै कारण किशोरीको परिवारले प्रहरी विरुद्ध साधो बाटोमा विकमाथि बालविवाह र जबरजस्ती करणीको मुद्दा दर्ता गराएका थिए। उक्त उजुरीको आधारमा गत बिहिबार वैशाख 3 गते उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। गत बिहिबार प्रहरी विरुद्ध साधो बाटोले नियन्त्रणमा लिएर सोही दिन इलाका प्रहरी कार्यालय खुरकोट सिन्धुलीको जिम्मा लगाएको थियो। अनुसन्धानकै क्रममा वैशाख 7 गते सोमबार दिउँसो 4 बजे प्रहरी हिरासतमै रहेका बेला विकको मृत्यु भएको बताइएको छ। विकले हिरासतभित्रकै शौचालयमा सटरको पासो लगाई झुन्डिएर आत्महत्या गरेको प्रहरीको दावी गरे पनि उक्त घटना हुँदा परिवारलाई कुनै खबर नगरेको गुनासो छ। विकलाई सिन्धुली अस्पताल ल्याएर शव गृहमा राखेपछि मात्र परिवारलाई खबर गरेपछि विकका परिवार र आफन्त उक्त घटना रहस्यमय ढङ्गबाट घटाइएको हुन सक्ने आशंका गरिएको छ। वैशाख 3 गते सिन्धुली जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको दावी गरिएको प्रहरीले जनाएको छ। वैशाख 5 गते मात्र परिवारले थाहा पाएका थिए। उक्त बेला इलाका प्रहरी कार्यालय खुरकोटमा भेट्न पुगेकी आमा बिन्दामाया विकलाई श्रीकृष्णले अनुसन्धानको क्रममा प्रहरीले जबरजस्ती बलात्कार गरेको स्वीकार गर्न दबाब दिएको र बयानमा हस्ताक्षर गर्न दबाब दिएको बताएका थिए। प्रहरीले हिरासत कक्षमा दबाब र यातना दिएको सहमतिमा प्रेम विवाह गरेका विकलाई जबरजस्ती करणी मुद्दा दर्ता गराइएको न्यायिक हिरासत कक्षमै उनको मृत्यु भएको विषय गम्भीर भएको भन्दै पीडितका आफन्त र अभियान कर्मीहरू 4 दिनदेखि सत्य तथ्य छानबिनको माग गर्दै आएका छन्। उनीहरूले घटनाका बारेमा सत्य तथ्य बाहिर ल्याउन आग्रह गर्दै प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखको ढोकामा पुगेका छन्। मृतक विकका आमा बिन्दा मायाका अनुसार प्रहरीको संलग्नतामा नै छोराको हत्या गरेको दावी छ। छोराको मृत्यु हुने बित्तिकै हामीलाई खबर गरेको भए पनि केही कुरा थाहा हुने थियो, तर सिन्धुली ल्याएपछि खबर गरियो, त्यो पनि 4 घण्टापछि मात्र हामीलाई खबर भएको छ। किन घटना लुकाउन खोजियो? प्रहरी हिरासतभित्रै कसरी यस्तो घटना हुन्छ? हामी दलित भएकै कारण यो घटना भएको हो, उनले भनेका छन्।
त्यस्तै दर्शकबिन, पथलिया वीरगञ्ज सडक खण्ड अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका 9 छाता पिपारा स्थित सडक पेटीमा गत सोमबार बिहान एक बेवारिसे शव फेला पर्छ। व्यस्त राजमार्गको छेउमै एक पुरुष लडिरहेको अवस्थामा जस्तो देखिएपछि स्थानीयले तत्काल प्रहरीलाई जानकारी गराउँछन्। इलाका प्रहरी कार्यालय सिमराबाट प्रहरी निरीक्षक दिवाकर गणेशको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुग्छ। मृतक भेटिएका व्यक्ति पर्साको पटौली सङ्ग्रौली गाउँपालिका 4 का 35 वर्षीय पल्टु माझी मुसहर भएको खुल्छ। शवको मुचुल्का गर्ने क्रममा घटना शङ्कास्पद देखिन्छ। प्रहरीले नजिकैको सीसीटीभी क्यामेराको फुटेज जाँच गर्छ अनि सीसीटीभी क्यामेराको फुटेजले खोल्छ बेवारिसे देखाउन खोजिएको शवभित्रको अपराध। इलाका प्रहरी कार्यालय सिमराले घटनाको थप अनुसन्धान गर्न तत्कालै प्रहरी निरीक्षक प्रकाश थापाको नेतृत्वमा 5 सदस्यीय टोली गठन गर्छ। सीसीटीभी फुटेजको दृश्यबाट अनुसन्धान सुरु गरिएको थापा नेतृत्वको प्रहरी टोलीले 48 घण्टाभित्रै अपराधमा संलग्न एउटा कारसहित 3 जनालाई पक्राउ गर्छ। बा 3 च 1443 नम्बरको निलो रङको कारमा आएका केही व्यक्तिले शव सडकमा छोडेर फरार भएको भिडियोमा देखिन्छ। उक्त कार सिमरा हुँदै मकवानपुरको रातो माटेबाट हेटौडातर्फ लगेको सीसीटीभी फुटेजमा देखेपछि प्रहरी सहायक निरीक्षक बुजेश यादव नेतृत्वको प्रहरी टोली पछ्याउँदै अघि बढ्छ। प्रहरीले घटनाको भोलिपल्ट वैशाख 8 गते मङ्गलबार साँझ काभ्रेको बनेपा नगरपालिका 8 धुल बजार स्थित मुगले अटो वर्कसपबाट कारसहित चालक मुना भनिने समीर उफाह आलमलाई पक्राउ गर्न सफल हुन्छ। भारत बिहार घर भई पाँचखाल नगरपालिका 4 तामा घरमा बस्दै आएका आलम पक्राउ परेपछि घटनाको थप तथ्य खुल्छ। आलमका अनुसार उक्त कार भाडामा प्रयोग गरेको थियो। माझीलाई लिएर काभ्रेबाट बारासम्म आएको उक्त कारमा पर्सा सखुवा परसौनी गाउँपालिका 6 लखनपुरका 20 वर्षीय विशाल शाह र बारा फेटा गाउँपालिका 3 गाछीटोलका 25 वर्षीय कौशल देवान सवार रहेका हुन्छन्। प्रहरीले शाहलाई सिमरा 2 देवानलाई नितनपुरबाट पक्राउ गर्छ। शाह, देवान र माझी घर बनाउने मिस्त्री भएको खुल्छ। उनीहरू पछिल्लो समय काभ्रेको पाँचखाल नगरपालिका 5 मा बसेर घर बनाउने काम गर्दै आएका थिए। वीरगञ्ज महानगरपालिका 1 छपकैया घर भएका ठेकेदार मेघराज अन्सारीले उनीहरूलाई काममा लगाएका हुन्। त्यस्तै दर्शकबिन, भारतीय पर्यटक लिएर भिङ्ग्रीबाट स्वर्गद्वारी जाँदै गरेको जीप बिहिबार भिङ्ग्रीकोट नजिकै दुर्घटना हुँदा एक 3 वर्षीय बालिकाको ज्यान गएको छ। मृत्यु हुनेमा भारत उत्तराखण्ड प्रदेश महाराजगञ्ज जिल्ला थाना मेटौली बस्ने कर्णनाथ मौर्यको 3 वर्षीय छोरी काव्य मौर्य रहेको प्रहरीले जनाएको छ। घाइते सबै महाराजगञ्ज मेटौलीका प्रहरी भएको प्रहरी निरीक्षक हरि भट्टराईले जानकारी दिनुभएको छ। दुर्घटनामा घाइते चालकसहित 17 जनालाई थप उपचारको लागि रिफर गरिएको छ। 2 जनाको अवस्था गम्भीर रहेको प्रहरी निरीक्षक भट्टराईले जानकारी दिनुभयो। घाइते मध्ये 6 जना बालबालिका रहेका छन्। सवारी चालक स्वर्गद्वारी नगरपालिका 9 का 38 वर्षीय जगत नेपाली रहेका छन्। स्वर्गभूमि यातायात समितिको लु 1 ज 3175 नम्बरको जीप दुर्घटनामा परेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।